नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
समृद्धिका लागि छिमेकसँग सन्तुलित र प्रभावकारी सम्बन्ध आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अस्वस्थ प्रतिस्पर्धाबाट माथि उठ्न आग्रह।
यथास्थितिमा एमसीसी पारित नगर्न कार्यदलको सुझावपछि नेकपा अध्यक्षद्वय संशोधनको पक्षमा। नेताहरू भन्छन् अब एमसीसी संसदमै लानु हुदैन।
शिवरात्रिमा पशुपतिनाथ मन्दिरमा सजाइएका फूल चोरिए, बाँदरबाट जोगाएको सजावटको फूल मानिसले कुरूप बनाएको भन्दै पशुपति क्षेत्र विकास कोषको गुनासो।
अमेरिका र तालिवानबीच हिंसा कम गर्ने सहमति कार्यान्वयनमा, दुवै पक्षले एक सातासम्म हिंसात्मक गतिविधि नगर्ने सहमति।
र पर्वतको दिदीबहिनी राष्ट्रिय महिला भलिबलको उपाधि विभागीय टिम सशस्त्रको एपीएफलाई उपाधि भिडन्तमा चुकेको पुलिस दोस्रो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सन्तुलित छिमेक नीति नेपालको समृद्धिको आधार भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले दुई ढुङ्गा बीचको तरुल भनेर नकारात्मक ढङ्गले भन्दा छिमेकीहरू बीचको सम्बन्ध सन्तुलित बनाएर समृद्धि हासिल गर्न सकिने बताउनुभयो। समृद्धिका लागि सन्तुलित, प्रभावकारी र उचित छिमेक सम्बन्ध र वैदेशिक सम्बन्ध विकास गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले अस्वस्थ प्रतिस्पर्धालाई हटाएर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको समेत बताउनु भएको छ। अरूलाई आफूभन्दा निच देखाएर ठुलो हुन नसकिने बताउँदै उहाँले अर्काको काखी च्यापेर आफू अगाडि नबढ्ने बताउनुभयो। देशमा विकासका सबल सम्भावनाहरू रहेको उल्लेख गर्दै उहाँले जस्तोसुकै सङ्कट आए पनि नडगमगाउने अर्थतन्त्र निर्माण गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री ओलीले अहिलेको सरकारले एक दिनमा लगभग 6 किलोमिटर बाटो कालोपत्री गरिरहेको बताउनु भएको छ। 2 वर्षमा 350 पुल निर्माण भएको ऊर्जा उत्पादनमा असाधारण तीव्रताका साथ वृद्धि भएको र बचतमा पनि वृद्धि भएको बताउनुभयो। आज आफ्नो भिजन टु एक्सन पुस्तक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले जनता सार्वभौम हुने र जनता नै निर्णायक भएको लोकतान्त्रिक प्रणाली देशमा कायम रहेको बताउनुभयो। जनताभन्दा माथि कोही नहुने उल्लेख गर्दै ओलीले सार्वभौम भएपछि ढङ्ग पुर्याउन सकिएन भने केही गर्न नसकिने बताउनुभयो। नेकपाले गठन गरेको कार्यदलले अमेरिकी विकास सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित नगर्न सुझाव दिएपछि अब के हुन्छ भन्ने अन्यल बढेको छ। कार्यदलले यथास्थितिमा पास गरे नेपालको अस्तित्व नै सङ्कटमा पर्ने चेतावनीपछि नेकपा अध्यक्षद्वय संशोधनको पक्षमा देखिएका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
अमेरिकी विकास सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने या नगर्ने विषयमा अध्ययन गरी सुझाव दिन गठित कार्यदलले प्रतिवेदन बुझाएसँगै अब यसको भविष्य के हुन्छ भन्ने अन्यल बढेको छ। माघ 19 गते सकिएको सत्तारूढ नेकपाको केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा स्थायी कमिटी सदस्य भीम रावल, परराष्ट्र मन्त्री प्रदीप गेवाली सहितको 3 सदस्यीय कार्यदल गठन गरेको थियो। सोही कार्यदलले यथास्थितिमा एमसीसी पारित गर्न नहुने सुझाव दिएपछि नेकपा अध्यक्ष पुष्पकमल दाहालले परिमार्जन गरिने बताए। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पनि एमसीसी परिमार्जनको पक्षमा रहेको भन्दै अध्यक्ष दाहालले नेपालको सार्वभौमिकताको रक्षा हुने गरी अघि बढिने बताए।
मलाई र अर्को अध्यक्ष कमरेड केपी ओलीलाई प्रतिवेदन बुझाएको छ। हामी त्यसको अध्ययन गर्दैछौँ र त्यसलाई सुझाव आएकोमा चाहिँ परिमार्जन गरेर अगाडि बढाउने भन्ने खालको सुझाव छ, त्यसको अध्ययन गरिँदैछ। सचिवालयले पनि त्यसमा छलफल गर्छ र त्यसलाई एउटा टुङ्गोमा पुर्याउने कोसिस भइरहेको छ।
नेकपाको पछिल्लो स्थायी कमिटी बैठकमा एमसीसी पारित नगर्ने पक्षमा बलियो मत बनेपछि यो विषय नेताहरूले केन्द्रीय कमिटीमा प्रवेश गराएका थिए। समूहगत छलफलमा अधिकांश समूहले एमसीसी नेपालको पक्षमा नरहेको भन्दै आपत्ति जनाएपछि नेकपाले अध्ययन कार्यदल गठन गरेको थियो। तर कार्यदलले पनि यथास्थितिमा पारित गर्न नहुने सुझाव दिएपछि अब यसलाई राजनीतिक विषय बनाउन नहुने नेताहरूले बताएका छन्।
पास गर्न हुँदैन भनेर चाहिँ नि त्यत्रो अध्ययन गरेर कार्यदलबाट भनिसकेपछि यो चाहिँ नि अब संसदको विषय बनाउनु हुँदैन मेरो विचारमा। किन भन्दाखेरि कार्यदलले त एउटा होमवर्क गर्यो नि त, अध्ययन गर्यो नि त, होइन?
त्यसै त चाहिँ निष्कर्षमा उहाँहरू आउनु भएन होला नि त। त्यसो भएको हुनाले चाहिँ कार्यदललाई चाहिँ कार्यदलको कुरालाई चाहिँ उहाँहरूले चाहिँ अझै गम्भीरतापूर्वक लिनुपर्छ।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले 2074 सालको भदौमा नेपालले एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो। सम्झौता भइसकेपछि अमेरिकाले उसको सामरिक रणनीति इन्डो प्यासिफिकसँग एमसीसीलाई जोडेको भन्दै नेकपाभित्र सहभागी हुने वा नहुने भन्ने विवाद बढ्दै गएको छ। एमसीसी अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा 50 करोड अमेरिकी डलर नेपालको पूर्वाधार र विद्युत विकासको लागि अनुदान दिनेछ। सोही समयभित्र नेपाल सरकारले ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट 13 करोड अमेरिकी डलर खर्च गर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ नवलपुरबाट रामकुमार श्रेष्ठको सहयोगमा श्रीकृष्ण सुवेदी, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अमेरिकी सहयोग एमसीसी नेपालको हितमा भए पनि सत्तारूढ नेकपाले विवादित बनाएको बताउनु भएको छ। सुदूरपश्चिम स्तरीय कार्यकर्ता प्रशिक्षणका लागि धनगढी पुगेका अध्यक्ष थापाले सत्तारूढ दल नेकपाभित्रको आपसी द्वन्द्वले विदेशी सहयोग नै रोकिने अवस्था आएको बताउनुभयो। सत्तारूढ दलमा देखिएको आपसी द्वन्द्वले बाह्य हस्तक्षेप निम्त्याएको अध्यक्ष थापाको टिप्पणी थियो।
जनतासँग पनि डराउनु परेन, किनभने उनीहरूले जनतालाई आफ्नो स्वार्थ परिपूर्ति गर्ने एक माध्यमको रूपमा प्रयोग गरिराखेका छन्। यस कारणले गर्दा मैले भनेको हुँ कि संस्थागत, नीतिगत र व्यवस्थागत रूपमा नै भ्रष्टाचारलाई संरक्षण गर्ने कार्यहरू भइरहेको छ।
अध्यक्ष थापाले सत्तारूढ दलले आपसी द्वन्द्व गरेझै गरेर जनतामा समेत भ्रम सिर्जना गरेको आरोप लगाउनुभयो। राजसंस्था हटेपछि विदेशी शक्ति हाबी हुँदै गएको बताउनुभएका थापाले वर्तमान नेतृत्व भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउनुभयो। सत्ताधारी पार्टी समृद्धिका नारा दिएर देशमा लुटतन्त्र संस्थागत गरेको भन्दै वर्तमान सरकारले कानून नै संशोधन गरेर भ्रष्टाचार गरिरहेको बताउनुभयो। लुटतन्त्रमा सरकारका प्रवक्ता नै लाग्नुले अब सरकारबाट नागरिकका अपेक्षा समाप्त भएको अध्यक्ष थापाको भनाइ थियो। सेक्युरिटी प्रिन्टिङ खरिदमा भएको आर्थिक अनियमितताको चर्चाले यतिबेला राजनीति वृत्त तातेको छ। कमिसन मागेको भन्दै चर्को विरोधपछि सञ्चार मन्त्रीले पद समेत गुमाएका छन्। यो प्रकरणमा विभिन्न टिक्का टिप्पणी आइरहँदा राजनीतिक दलका नेताहरूले समेत यस विषयमा आफ्नो धारणा सार्वजनिक गर्न थालेका छन्। केशव शर्माको रिपोर्ट।
सेक्युरिटी प्रिन्टिङ खरिदमा निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको संलग्नता सम्बन्धमा विभिन्न टीका टिप्पणी भइरहेको समयमा राजनीतिक दलका नेताहरूले समेत यस विषयमा खुलेर आफ्ना विचार व्यक्त गर्न थालेका छन्। यो प्रसङ्ग बाहिरिएपछि सत्तारूढ दलका नेताहरूले समेत बास्कोटाको अडियो प्रकरणमा अनुसन्धान हुनुपर्ने माग राखेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले यो प्रकरणमा सरकारले अनुसन्धान गर्ने बताएका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी विषय G2G सम्झौताबाट मात्र गर्ने भनिए पनि बिना ग्लोबल टेन्डर कुनै कम्पनीसँग सम्झौता गरेर जाने खालको देखिएको र यही बीचमा मन्त्रीको अडियो बाहिरिनुले प्रश्न उठेको उनको धारणा छ।
नीतिगत रूपले हेर्ने कुरा सार्वजनिक लेखा समितिले अथवा संसदको समितिले नीतिगत पक्षहरू बारेमा त अवश्य हेर्ने चाहिँ छ, तर कानुनी रूपले चाहिँ अब मन्त्रीज्यूबाट कति गल्ती भएको हो होइन अथवा चाहिँ भ्रष्टाचारी भएको हो होइन भन्ने कुरा चाहिँ कानुनी रूपले चाहिँ पुष्टि गर्ने कुराको बारेमा कानुनी छानबिनको जरुरी हुन्छ। कानुनी छानबिन भनेर भनेको मलाई लाग्छ अख्तियार दुरुपयोग निवारण आयोगकै प्रक्रियाबाट सायद सहज हुनेछ भन्ने लाग्छ।
त्यसो त यो विषयमा संसदको सार्वजनिक लेखा समितिमा समेत छलफल भएको छ। समितिको प्रतिवेदन भने आइसकेको छैन। तर नेकपा संसदीय दलका प्रमुख सचेतक गुरुङले सरकार यो प्रकरणको छानबिनमा दृढ रहेकाले अख्तियारले छानबिन गर्ने बताएका छन्। त्यसो त प्रधानमन्त्रीलाई निवर्तमान सञ्चार मन्त्री बास्कोटाको भनिएको अडियोको बारेमा प्रधानमन्त्रीलाई पहिले नै थाहा भएको भए पनि अडियो बाहिर नआउँदासम्म उनलाई जोगाइएको भन्दै कतिपय नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि समेत छानबिन हुनुपर्ने माग गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका दलका नेताहरूले यस्तो माग गरिरहेका हुन्। त्यसो त राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष प्रकाश चन्द्र लोहनीले त सामन्ती व्यवस्थामा शोषण गरिए जस्तै प्रजातन्त्रको वैधानिकता लिएर नवसामन्तवादी शोषणको अध्याय सुरु भएको बताएका छन्।
उनले सेक्युरिटी प्रेसका विषयमा मन्त्रीको अडियो सार्वजनिक हुनु र मन्त्री मात्र यसमा संलग्न हुन नसक्ने भन्दै प्रधानमन्त्री ओलीले पनि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका छन्।
गोकुल बास्कोटा भनेको त कुनै महत्त्वको मान्छे नै होइन भन्छु म त। जसले यसको इम्प्लिकेसन्सहरू आएको छ त्यो धेरै महत्त्वपूर्ण छ अहिले। तर यसलाई उपेक्षा गरेर बस्ने हो भने गणितीय रूपमा प्रधानमन्त्रीज्यूको बहुमत सरकारमा भए पनि नैतिक धरातलले नैतिक रूपमा उहाँले प्रधानमन्त्री भएर बस्न मिल्दैन।
वर्तमान सरकार गठनको समयदेखि नै भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गर्दै आएका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारकै प्रवक्ताको यस्तो प्रकरण बाहिरिएसँगै यसले राजनीतिक माहौल तातेको छ नै। उक्त प्रकरणमा छानबिन तथा कारवाही प्रक्रिया कसरी अघि बढ्छ भन्ने आम मानिसको चासोको विषय समेत बनेको छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।
2 वर्षअघि पार्टी एकीकरण गरेका नेपाली कंग्रेस र तत्कालीन फोरम लोकतान्त्रिक बीचको पार्टी समायोजन प्रक्रिया अन्तिम चरणमा पुगेको छ। दुई पार्टीका बीचमा भएको सहमति अनुसार तत्कालीन फोरम लोकतान्त्रिकलाई 11 जना केन्द्रीय सदस्य दिने कंग्रेसले निर्णय गरे पनि केन्द्रीय सदस्य को को हुने भन्ने स्पष्ट खुलाइएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
नेपाली कांग्रेसले तत्कालीन फोरम लोकतान्त्रिकसँग 2 वर्षअघि भएको पार्टी एकतालाई अन्तिम रूप दिएको छ। कांग्रेस केन्द्रीय समितिको 4 महिना अघि बसेको बैठकले तत्कालीन फोरम लोकतान्त्रिकसँग भएको सहमति अनुसार समायोजनलाई टुङ्ग्याएको थियो। तर सहमति कार्यान्वयनमा ढिलाइ भएपछि कांग्रेसले आगामी 15 गतेभित्र सबै जिल्लाको एकीकरणलाई पूर्णता दिन निर्देशन दिएको छ।
पार्टीका 30 वटा जिल्लाले सम्पूर्ण रूपले आफ्नो समायोजन क्षेत्रीय कार्य समिति, प्रदेश कार्य समिति, गाउँ नगर समिति, वडाको नेतृत्व र वडा समिति समेत गरिसकेको र करिब त्यति नै जिल्लाले काम पूर्णता गर्नका लागि केही दिनभित्रमा हुने दिशामा अघि बढेको प्रगतिको विवरण पनि बैठकमा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले र पार्टीको निर्वाचन समितिका संयोजक राधेश्याम अधिकारीले फरक फरक तर्फबाट प्रस्तुत गर्नुभएको छ।
दुई पार्टीका बीचमा भएको सहमति अनुसार 11 जना केन्द्रीय सदस्य लोकतान्त्रिक पार्टीका नेताहरूलाई दिइनेछ। तर जिल्ला तहमा समायोजन गर्ने नेताको नाम सार्वजनिक गरेको कांग्रेसले केन्द्रीय सदस्यको नाम भने सार्वजनिक गरेको छैन। उपसभापति विमलेन्द्र निधि नेतृत्वको समायोजन समितिले तयार पारेको प्रस्तावलाई 4 महिना अघि बसेको कांग्रेस केन्द्रीय कार्य समितिले अनुमोदन गरेको थियो। अधिकांश जिल्लामा एकीकरणको काम सुरु भए पनि कतिपय जिल्लामा भने एकीकरणको प्रक्रिया अझै पनि सुरु भएकै छैन।
देशभरिका साथीहरूलाई फागुन 15 सम्ममा समायोजन गर्ने कार्यलाई तीव्रता दिनका लागि अपिल पनि गरेको छ। पार्टी केन्द्रीय कार्यालयबाट सम्पर्क पनि हुँदैछ र जुन जिल्लाहरूले समायोजनको क्रम सम्पन्न गरिसक्नु भएको छ उहाँहरूको हकमा नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यताको वितरणसँग सम्बन्धित विषयको लागि सम्पर्क राख्नका लागि पार्टीले र पार्टी केन्द्रबाट पनि यस विषयमा सम्पर्क सुरु भएको जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु।
तत्कालीन फोरम लोकतान्त्रिक संघको एकता सकिएसँगै केन्द्रीय सदस्यको संख्या समेत 96 सदस्यीय हुनेछ। हाल नेपाली कांग्रेसको केन्द्रीय समिति 85 सदस्यीय छ। तर कस कसलाई केन्द्रीय सदस्य बनाउने भन्ने विषयमा कांग्रेसभित्र छलफल भए पनि निर्णय भने भइसकेको छैन। पार्टी समायोजन गर्दा गरिएको सहमति कार्यान्वयन गर्न पार्टीले निर्णय गर्ने कुरा राम्रो भए पनि पदीय जिम्मेवारी दिँदा नेतृत्वले विशेष ध्यान दिनुपर्ने कांग्रेस नेताहरूले बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि अतिक्रमित सरकारी जग्गा फिर्ता गराउन सरकारले थाल्यो अभियान। काठमाडौँको तीनकुने स्थित सार्वजनिक जग्गा मिचिएको जागृति नगरमा डोजर चलाइयो। शिवरात्रिमा पशुपतिनाथ मन्दिरमा सजाइएका फूल चोरिए। बाँदरबाट जोगाएको सजावटको फूल मानिसले कुरूप बनाएको भन्दै पशुपति क्षेत्र विकास कोषको गुनासो। र सेती प्रादेशिक अस्पतालको भवन निर्माण कार्य अलपत्र, सहरी विकास तथा भवन निर्माण विभागको बेवास्ता, सेवा प्रवाहमा समस्या। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। अतिक्रमित सरकारी र सार्वजनिक जग्गा फिर्ता अभियानलाई सरकारले तीव्रता दिएको छ। आज काठमाडौँ महानगरपालिकाको वडा नम्बर 31 तिनकुने जागृति नगरमा रहेको अतिक्रमित जग्गा महानगरले फिर्ता लिएको छ। त्यस क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य गणेश दुलाल र वडा नम्बर 31 का वडा अध्यक्ष नारायण प्रसाद भण्डारी सहितको टोलीले अतिक्रमित जग्गामा डोजर चलाएर जग्गामा रहेका घर टहराहरू भत्काएको छ।
यो सार्वजनिक जग्गा हो, नेपाल सरकारको स्वामित्व भएको जग्गा हो, यो खाली हुनुपर्छ, यो सार्वजनिक हुनुपर्छ, यो सबैका लागि हुनुपर्छ, त्यस कारणले यो व्यक्तिले प्रयोग गर्न पाइँदैन भनेर त्यति पनि भनेर गएको थियो। तर उहाँहरूले हेलचेक्र्याइँ गर्नुभयो। यो त यस्ता बार बार आए, अब आउँछन् जान्छन्, यो भत्किँदैन भन्ने थियो उहाँहरूलाई।
प्रदेशसभा सदस्य गणेश दुलालले प्रमाणहरूका आधारमा ती ठाउँको जग्गा सरकारको नाममा रहेकोले टहराहरू भत्काइएको बताउनुभयो।
अतिक्रमित जग्गालाई यहाँ घर टहराहरू सबै भत्काएर अब सार्वजनिक पार्क निर्माण गर्ने योजनाका साथ अघि बढेका छौँ र यो क्षेत्रमा रहेका सबै सार्वजनिक जग्गाहरू अब क्रमशः हामी प्रमाणको आधारमा सबै सार्वजनिक जग्गाहरू, अतिक्रमण भएका सार्वजनिक जग्गाहरू लिएर सार्वजनिक युजको लागि प्रयोग गर्ने योजनाका साथ अगाडि बढेका छौँ।
स्थानीयहरूले भने खाली गर्न पर्याप्त सूचना नदिएको गुनासो गरेका छन्। जग्गा खाली गराउन 35 दिने सूचना दिनुपर्नेमा 15 दिने सूचना जारी गरेर टहराहरू भत्काएको आरोप स्थानीयको छ। महाशिवरात्रिका लागि पशुपति दर्शनका लागि आएका बाबाहरूलाई आइतबार विदाई गरिने भएको छ। गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले बाबाहरूको श्रेणी अनुसार भेटी तथा बाटो खर्च दिएर सामूहिक विदाई गर्ने भएको हो। रूपेश कुमार यादवको रिपोर्ट।
महाशिवरात्रिमा पशुपति दर्शनका लागि आएका बाबाहरूलाई आइतबार औपचारिक विदाई गरिने भएको छ। नेपालकै विभिन्न भाग र भारतबाट आएका बाबाहरूलाई पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले सामूहिक रूपमा पेडा तथा खीर खुवाई विदाई गरिने चलन छ। बाबाहरूको तह अनुसार पशुपति क्षेत्र विकास कोषले 101 रुपैयाँदेखि 501 रुपैयाँसम्म र गुठी संस्थानले 151देखि 11 रुपैयाँसम्म भेटी तथा बाटो खर्च प्रदान गर्नेछन्। यसपटक पनि अघिल्ला वर्षहरूकै अनुपातमा बाटो खर्च दिइने पशुपति विकास कोषले जनाएको छ।
विगत वर्षहरूमा दिए जस्तै गरी साधु सन्तहरूको एउटा उहाँहरूको पनि एउटा आफ्नै सम्प्रदायको नियम हुन्छ। उहाँहरूकै जुन उहाँहरूले छुट्याउनु भएको आफ्नो सम्प्रदाय अन्तर्गत रहेका साधु सन्तहरूको जुन क्याटेगोरी चरण हुन्छ त्यही अनुसारले हामीले बिदाई गरेर पठाउँछौँ।
शिवरात्रिका दिन पशुपतिनाथमा दर्शनका लागि आएका साधुहरूले भने आफूलाई कम पैसा दिएर अपमान गरिएको र बाटो खर्च समेत नपुग्ने गुनासो गर्दै आएका छन्। पशुपति विकास कोषका अनुसार यो वर्ष त्यस्ता गुनासाहरू आउने छैनन्। साधु सन्तहरूले पनि यसपटक बस्न खानमा समेत कुनै असन्तुष्टि पोखेका छैनन्।
खुसी नै छ, अब राम्रै छ, अब मेला पनि लाग्दै राम्रै लागेको छ, राम्रै भएछ। व्यवस्था त भएकै छ, अनि भएकोलाई नभएको भन्नु मिल्दैन।
और हमारा जो है सिद्ध जोगी भूतनाथ के नाम से हमारा खाना पीना सब चीज़ लगा हुआ है। और बाबा पशुपतिनाथ का बहुत बड़ा दुआ है, जिसके कारण सब काम फतेह हो रहा है गुरु महाराज जी का नाम के लेकर।
पशुपति क्षेत्र विकास कोषका अनुसार यस वर्ष 5000 भन्दा बढी साधु सन्तहरू शिवरात्रिका अवसरमा पशुपति आएका छन्। उनीहरूको विदाई बापत नै कोषले लाखौं रुपियाँ खर्च गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
शिवरात्रिमा पशुपतिनाथमा सजाइएको फूल एकाएक चोरी भएको छ। पशुपति क्षेत्र विकास कोषले पनि बाँदरबाट जोगाएको फूल मानिसबाट जोगाउन नसकेको भन्दै दुःख व्यक्त गरेको छ। 2 करोड खर्चिएर सजाइएको पशुपतिनाथ मन्दिर परिसर शिवरात्रिको रौनक नै नसकी उदाङको भएको कोषको गुनासो छ। शान्ता लम्सालको रिपोर्ट।
यो दृश्य हेर्नुहोस्। पशुपति क्षेत्र विकास कोषले 2 करोड खर्चेर शिवरात्रिका लागि सजाएको पशुपति क्षेत्र परिसर। अनि यो दृश्य चाहिँ पशुपतिनाथ मन्दिरको दर्शन गर्न पुगेकाले सजाएका फूल लुछेपछिको। पशुपति क्षेत्र बाँदरले आतंक मचाउने क्षेत्र हो। श्रद्धालुका हातबाट फलफूल खोस्ने सहितका उदण्ड बाँदरले गर्छ। तर शिवरात्रिका लागि सजाइएको पशुपति मन्दिर परिसरमा बाँदर बुज्जकी भइदियो। तर मानिसले भने शिवरात्रिको रौनक नै नसकी बाँदरको रूप देखाएर यसरी लुछे सजाएका फूलहरू। यो घटनालाई देखिरहेका सर्वसाधारणले चाहिँ के भन्छन् त?
खासै भन्नुपर्दा त हाम्रो जुन हाम्रो आराध्य देवता पशुपतिनाथको होइन आज हिजो जन्मदिन छ, यति राम्रो यत्रो खर्च गरेर सरकारले बनाएको छ, राम्रो गरेको छ, यसलाई त हामी सबै जनताहरूले राम्रोसँग राखेको भए हुन्थ्यो नि होइन। किन चोरेको होला? आखिर यो चोरेर के नै हुन्थ्यो र? आखिर कुरूप भयो, नराम्रो भयो। सबजना हिजो नआउन भ्याउन नभ्याउने मान्छेहरू आज आएर हेर्नुभएको थियो। यो त हाम्रो आफ्नै राम्रोको लागि हो नि, चोर्न नपर्ने थियो, चोर्नु भयो, त्यो राम्रो चाहिँ होइन।
हामीमा चेत आउनु पर्यो। 12 वर्ष जनयुद्ध गरेर यतिसम्म केही उपलब्धिहरू आउँछ कि भन्ने धेरै कुराहरू आएथे, तर केही कुराहरू पनि आउन सकेन नि त। दुबई, कतार, मलेसियामा गएर दुई चार पैसा कमाएर आउने बित्तिकै देशमा सम्पूर्ण कुराहरू परिवर्तन हुन्छ। सिक्नु पर्यो। विदेशमा गएर चाहिँ थुक्न नहुने, प्लास्टिकका फोहोरहरू फ्याल्दाखेरि डर लाग्ने, लाज लाग्ने हुन्छ, समात्ने भन्ने डर हुन्छ। नेपालमा चाहिँ जे गरे पनि हुन्छ भने त्यो चेत चाहिँ अलिकति घटाउनु पर्छ जस्तो लाग्छ मलाई।
सर्वसाधारणकै जस्तो प्रतिक्रिया छ पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकालको पनि। नेपाल भ्रमण वर्षसँग जोडेर शिवरात्रि पर्व मनाउने योजना अनुसार कम्तीमा 7 दिनका लागि सजाइएको पशुपति क्षेत्र एकै दिनमा उजाड बन्दा चिन्ता व्यक्त गर्छन्। पहिले बाँदरबाट जोगाउने उपाय सोचे पनि मान्छेबाटै यसरी जोगाउनु पर्ने गरेको उपाय आफूले नसोचेको बताए।
हामीलाई सुरुमा त डर कस्तो थियो भने बाँदरबाट फुल कसरी जोगाउने होला भन्ने थियो। बाँदर चढ्न सक्ने ठाउँमा फुल चाहिँ सुरक्षित नै छ, तपाईँहरू पनि देख्नुहुन्छ। तर मानिसको पहुँच, मानिसको हात जानेसम्म र उफ्रेर समात्न सक्ने ठाउँसम्मको फुलहरू चाहिँ सबै चुँडिएको छ। त्यसैले अब बाँदरबाट जोगाउने भन्ने जुन सुरुको चिन्ता थियो, अब बदलेर मानिसबाट कसरी जोगाउने भन्ने पुग्यो।
आकर्षक बनाइएको द्वार बार मात्र होइन, शिवजीको वाहन बनाइएको फूल समेत चोरी भएको छ। ताजा कालो अंगुरबाट बनाएका शिवलिङ्गको अंगुर समेत पुरै निकालिएको छ। विभिन्न रङका फूलले सजीसजाउ मन्दिर परिसर 24 घण्टा बित्न नपाउँदै कुरूपतामा परिणत भएको छ। यो माहौल देख्दा श्रद्धालुहरू धार्मिक आस्था बाहिर गएको भन्दै चिन्ता व्यक्त गर्छन्।
हिजो यति राम्रो सिँगारेको थियो ठाउँ ठाउँमा, यसो हेर्दाखेरि मनमोहक थियो एकदम। यसरी गर्नु हुँदैन थियो, किनभने यो भनेको चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा त चारैतिर हेरिरहेको थियो, सबैले तारिफ गर्न लागेको। अहिले भिडियो खिचेर हेर्दाखेरि मान्छेले के भन्छ त, कतिसम्मको मानिस चाहिँ पशुपतिमा आउने मानिसहरू सभ्य रहेछ त भन्ने चाहिँ यसैले दर्शाइरहेछ।
यो घटना दुखद हो। सजाइएका संरचनालाई कुरूप बनाउन दण्डनीय हो। त्यसमा पनि सरकारले पर्यटन वर्षसँग जोडेर गरेको सजावट 24 घण्टा पनि नटिक्नुले धेरै प्रश्न उब्जाएको छ। त्यसैले सरोकारवाला निकाय जिम्मेवार बन्नुपर्छ भने आम नागरिक पनि नैतिकवान बन्न सके मात्र संस्कार र संस्कृति अनुकरणीय हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणहरूलाई सोधेका थियौँ, पशुपतिनाथ मन्दिर परिसरमा सजाइएको फूल पनि चोरी हुनुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब हामीमै जनचेतना आउनु पर्यो। अब यो यत्रो दुःख गरेर लगानी गरेको छ होइन, सबैले चोर्दाखेरि त मलाई ठिक भयो जस्तो चाहिँ लागेन।
मानवमा भएको विकृति नै भन्नुपर्छ होइन। हामीले चाहिँ जसरी सजाएर राखेको फुलहरूलाई संरक्षण गर्नुपर्ने, अझ प्रोत्साहन गर्नुपर्नेमा यसरी चोरी हुनु भनेको चाहिँ त्यो हाम्रो लागि लज्जास्पदपूर्ण वातावरण नै हो भन्ने मान्छु म चाहिँ।
यसरी सजाएको फुल टिप्नुमा हामीलाई त सजाउनु पर्ने ठाउँमा यत्रो दुःख गरेर ल्याएर सजाएको टिप्दा कस्तो नराम्रो लाग्छ कि अलिकति मान्छेमा सोचाइमा कम भयो जस्तो लाग्छ।
यसलाई हामीले संरक्षण गरेको भए अझै हामी 10 दिनसम्म अझै हाम्रा पर्यटकहरू आउन बाँकी नै छ होइन, हेर्नुहुन्थ्यो, राम्रो हुन्थ्यो। यसलाई सम्हालौँ, संरक्षण गरौँ, यत्रो सरकारले खर्च गरेर बनाएको छ, यसको सदुपयोग गरौँ भन्न चाहन्छु म चाहिँ।
अब तपाईँले नै निकाल्नु भयो भने कसले चाहिँ यो प्रोटेक्ट गर्ने त भनेर चाहिँ मैले भनिरहेको थिएँ, तर सुन्नुहुन्न रहेछ यहाँहरू। अब सबैले निकाल्यो भनेर बिगार्ने हो त, हामीले त बनाउनु पर्यो नि हाम्रो देश भनेर भनेको थिएँ।
पर्यटकलाई आकर्षण गर्नलाई यत्रो उ गरेको थियो होइन, कमसेकम हप्ता 10 दिन राखेको भए त आउँथ्यो नि त। अब हामी नेपाली नै हामी नै उ गर्छौँ, पर्यटक उसको बाधा पुर्याउँछ भने अब हामी के भन्नु होइन। अब मान्छेको रूपमा राक्षस भन्नु कि के भन्नु, अब यस्तै हो।
एउटा कुरा दुःख कुरा के लाग्छ भने यस्तो तरिकाले यस्तो प्रेम चिजलाई हामीहरूले तछार र मछार बाँदरभन्दा पनि गए गुज्रेको जस्तो व्यवहार गर्नु हुँदैन। जसले सक्छ यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। हामीले मेरो होइन, म यो अरूलाई पर्छ मलाई पर्दैन भन्ने भावना लिनु भएन। हामी नेपालीहरू सबै नेपालीहरूको भावना मिल्यो भने त स्वर्गभूमि जहाँ देवभूमि जहाँ भगवान जन्मेको ठाउँ हो।
अब त्यस्तै मूर्ख मान्छे हुन्छ, त्यस्तै चोर छ, बुद्धि नभएको, ज्ञान नभएको, भगवानको सजाएको नचोर्नु पर्ने।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
सेती प्रादेशिक अस्पतालको भवन निर्माणको काम फेरि अल्पत्र परेको छ। 2 वर्ष 6 महिनाभित्र काम सक्ने गरी 18 करोड 74 लाखमा ठेक्का लगेको भवन सम्झौताको 1.5 वर्ष ढिलो गरी सुरु भएको थियो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा भवन अभावका कारण सेवा दिन मुस्किल परेको छ। त्यसमा निर्माणाधीन दुई तले भवनको काम सुस्त हुँदा अस्पतालको सेवा विस्तारमा चुनौती थपिएको हो। रबिना एन्ड थेगिस जेबीले सुरुवात नै सम्झौता भएको 1.5 वर्षपछि मात्रै गरेको थियो। 2077 वैशाखसम्ममा निर्माण सम्पन्न गरी अस्पताललाई हस्तान्तरण गरिसक्नुपर्ने सम्झौता भए पनि यो अवधिमा 30% मात्रै भएको छ। निर्माण व्यवसायीसँग सम्झौता गरेको सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन एकाइ धनगढीको उदासीनताले निर्माणमा ढिलाइ भएको हो।
र सुरुमा हामीले उहाँहरूको लागि चाहिँ ठेक्का सम्झौता हुँदाखेरि चाहिँ 30 महिनाको चाहिँ म्याद दिएर काम भएको हो। अब काम सुरु हुँदाखेरिको सुरुको दिनहरूमा चाहिँ केही ढिलाइ भएको थियो, तर पछिल्लो समयमा उहाँहरूलाई चाहिँ हामीले अलिकति बढी नै भनौँ न अब ताकेता गरेर यसलाई चाहिँ अब छिटोभन्दा छिटो समयमा कार्य काम सघाउनलाई चाहिँ उहाँहरूलाई चाहिँ अब हामीले धेरै नै ताकेता गरिसकेपछि अहिलेको प्रोग्रेस चाहिँ पछिल्लो समयमा राम्रै भएको छ।
भौतिक संरचना अभावका कारण सेवा प्रवाहमा समस्या खेपिरहेको सेती प्रादेशिक अस्पताल सेवा विस्तारका लागि सहरी विकास तथा भवन निर्माण विभागबाट भवन हस्तान्तरण हुने दिन कुरिरहेको छ। तर सुरुदेखि नै निर्माणमा भएको ढिलाइका कारण निर्धारित समयमै काम सम्पन्न नहुने भएपछि अन्यल बढेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट हेमराज पाण्डेका अनुसार नयाँ भवनमा गाइनो, नवजात शिशु वार्ड राखेर सेवा विस्तारको योजना बनाइएको छ।
सङ्ख्या बढाउनु पर्ने अवस्था आयो, महामारी आयो भने अब हामी बिरामी कहाँ राख्ने भन्ने अन्यलमा छौँ। त्यसैले यतापट्टि जुन यो सहरी विकासबाट जुन बनिरहेको घर छ, भवन छ, यो चाहिँ वैशाखको 27 गते चाहिँ निर्माण सम्पन्न हुनु परेर हामीलाई ह्यान्डओभर गर्नुपर्ने हो। यसलाई चाँडै बनाउन सक्यो भने मात्र सम्भव छ, नत्र भने तत्कालको लागि समस्या समाधान गर्न गाह्रो छ धेरै नै।
जति निर्माणमा ढिलाइ भइरहेको छ, बिरामीको चाप धान्न नसकेर अस्पताल उति नै समस्यामा परिरहेको छ। तर नियमनको जिम्मेवारी पाएको सहरी विकास तथा भवन निर्माण विभाग भने निर्माणको कामलाई तीव्रता दिन सकेको छैन। भवन निर्माणमा ढिलाइ गर्नेलाई कारबाही गरेर विकल्प खोज्ने वा सम्झौता गरेको कम्पनीलाई नै काममा लगाउनुको साटो समय थप्ने तयारी गरिरहेको छ। सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालका रूपमा रहेको सेती अस्पतालमा प्रदेशभरिबाट अस्पतालबाट रेफर भएर बिरामी आउने गरेका छन्। 50 शैय्या सरकारबाट र 75 शैय्या आन्तरिक स्रोतबाट सञ्चालनमा रहेको अस्पतालमा ठाउँ अभाव भए पनि अहिले 240 शैय्या राखेर सेवा दिँदै आएको छ। मौलिक हकमै स्वास्थ्यको हक राखिएकोमा एउटै शैय्यामा 2 जना बिरामी राखेर उपचार गराउनुपर्ने बाध्यता अन्त्य हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 मा रहेको किङ्गरियन पूर्वा बस्तीका स्थानीयहरू नागरिकका आधारभूत आवश्यकताबाट वञ्चित छन्। सङ्घीयता लागू भएपछि देशमा स्थानीय, प्रदेश र सङ्घीय गरी तीन तहका सरकार विद्यमान छन्, तर किङ्गरियन पूर्वा बस्तीका स्थानीयले सरकार भएको महसुस गर्न पाएका छैनन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। राज्य पुनर्संरचना गरेर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भएको 4 वर्ष बितेको छ भने तीन तहका सरकार बनेको पनि 2 वर्ष बढी भइसकेको छ। तर बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 मा रहेको किङगरियन पूर्वा बस्तीमा यी तिनै तहका सरकारमध्ये कसैको पनि उपस्थिति छैन। करिब 250 घरधुरी भएको किङगरियन पूर्वा बस्तीमा अझसम्म कुनै पनि किसिमको विकासका पूर्वाधार पुग्न सकेका छैनन्। बस्तीमा पुग्नका लागि एउटा सानो गल्ली छ जहाँ गाईबस्तु बाँधेर हिँड्न समेत नमिल्ने अवस्था छ। बस्तीका अधिकांश घरहरू कच्ची माटोले पोतिएका छन्। अधिकांश घर खपटाले छाना छाइएको छ। जनसङ्ख्या वृद्धि दर अत्यधिक रहेका यो बस्तीमा प्रतिघर कम्तीमा पनि 7 भन्दा बढी सदस्य रहेका छन्।
बस्तीमा अझै पनि पराल तथा खरले छाएका घरहरू देख्न सकिन्छ। मध्य र सुदूरपश्चिमको व्यापारिक केन्द्र नेपालगञ्ज उपमहानगरपालिकाभित्र पर्ने यस बस्तीमा घाँस, बाँस, कपास सहितका आधारभूत आवश्यकता समेत पूरा हुन सकेका छैनन्। वर्षौंदेखि बस्दै आएका स्थानीयले स्थानीय सरकार बनेपछि केही हुने अपेक्षा गरेका थिए, तर उनीहरूलाई स्थानीय सरकारले समेत निराश बनाएको छ।
दिन भर कम संजग लावत है 200-400 कमाई के तो संजय खोई जाते, का किया जाए गरीब, ना खेती पाती कुछ नहीं, घरे घर है, रोड भी निकाल दे, समस्या वाला तो रोड भी तो है। पानी बरसाते कहाँ पानी उठा जाए, कहाँ किया जाए, नाली बनाओ 200 घर तो पर है, वही 50,000 पानी टीन के जानो पुरियान है, उमा कौन मरम्मत बनाए।
आर्थिक रूपमा निकै पछाडि रहेको यस बस्तीमा केही मान्छेले दाउरा बेचेर गुजारा चलाइरहेका छन्। कसैले सानो सानो पसलमा काम गरिरहेका छन् भने रिक्सा चलाएर आफ्नो रोजीरोटी चलाइरहेका छन्। बस्तीमा न त सडकको सुविधा छ, न त खानेपानी, न त बत्तीको नै व्यवस्था छ। पानीको निकासका लागि नाली नहुँदा वर्षायाममा बाटोमा निस्कन समेत समस्या हुने गरेको छ। स्थानीय सरकार बनेपछि सबै कुरा हुन्छ भन्ने आशामा रहेका युवाहरू केही पनि नभएपछि आक्रोशित छन्।
सड़क भी नहीं है और नाली, सबसे पहले तो नाली चाहिए, उसके बाद सड़क, और यहाँ सब सफाई नहीं होता है। पे लग गया फिर भी नगर के हिसाब से काम नहीं हो रहा है, कोई ठीक काम नहीं कर रहा। नहीं क्या है, जो जैसे व्यापार में वैसे ही हिसाब से कर रहे हैं। कोई रिक्शा चलाता है, कोई जंगल से लकड़ी लाता है।
स्थानीय सरकार आइसकेपछि पनि केही नभएको यो बस्तीबारे स्थानीय सरकार बेखबर भन्ने छैन, तर स्थानीय जनप्रतिनिधिहरू पहिलाभन्दा धेरै कुरा भएको भन्दै पन्छिने गरेका छन्। भविष्यका लागि समेत योजना बनाउँदै गरेको उनीहरूको दावी छ।
र जनता आवास कार्यक्रमबाट त्यही किंगरियन पूर्वैबाट चाहिँ किंगरियन पूर्वमा 52 जनाले समथिङ जनता आवास कार्यक्रमको घर बनाएका छन्। अनि फेरि अहिले यो 75 76 70 कोषमा चाहिँ सुरक्षित नागरिक आवास कार्यक्रममा 137 जनाको वडाबाट सिफारिस भएको छ। अहिले उहाँले टिनको छानो चाहिँ फुसको छानो भएकाले टिनको छानो भनेर यहाँ सब।
नेपालमा प्रजातन्त्रपछि धेरै निर्वाचनहरू सम्पन्न भएका छन्। प्रत्येक चुनावमा हरेक नागरिकका आवश्यकता पूरा गर्ने तथा विकास र समृद्धि हासिल गर्ने नारा लगाइए पनि नेपालगञ्ज उपमहानगरपालिका 22 किङ्गरियन पूर्वका नागरिकलाई सरकार आएर केही परिवर्तन महसुस हुन पाएको छैन। विगतमा जेसुकै भए पनि संघीयता लागू भएर नागरिकका लागि तीन तहका सरकार बनिसक्दा समेत बस्तीको अवस्थामा सुधार नआउनु चाहिँ विडम्बना हो। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। हरेक समुदायका लागि परम्परागत भाषा, कला, संस्कृति र रीतिरिवाज पहिचान हुन्। प्रत्येक समुदायको अस्तित्वसँग उसको कला, संस्कृति र रीतिरिवाजले महत्त्वपूर्ण स्थान लिएको हुन्छ। पछिल्लो समय आधुनिकताका नाममा संस्कृति बिर्सन थालिएपछि तनहुँमा बहुजातीय संस्कृति महोत्सव सुरु गरिएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
विभिन्न 25 समुदायको बसोबास रहेको तनहुँको ब्यास नगरपालिकामा अधिकांश जात जातिको आफ्नै पहिचान झल्किने वेशभूषा, भाषा, कला, संस्कृति, रीतिरिवाजहरू छन्। यी समुदायको मौलिक सांस्कृतिक पक्षलाई संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यका साथ प्रथम बहुजातीय लोक सांस्कृतिक महोत्सव गरिएको छ। ब्यास नगरपालिकाको सहयोगमा राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपाल तनहुँले 70औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा सञ्चालन गरेको उक्त महोत्सवमा विभिन्न 15 जातिको संस्कृति एकै थलोमा प्रदर्शन गरिएको छ। नयाँ पुस्ताले आफ्नै जात जातिको कला संस्कृतिबारे जानकारी नलिँदा धेरै जातिका मौलिक संस्कृति लोप हुने अवस्थामा छन्। परम्परागत संस्कृतिलाई संरक्षण प्रवर्धन गर्दै नयाँ पुस्तालाई जानकारी गराउन बहुसांस्कृतिक महोत्सव गरिएको हो।
लोप हुँदै गएको सांस्कृतिक जो आफ्नो आफ्नो भाषा संस्कार त्यसको जगेर्ना होस्। एक त हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान यो कलालाई संरक्षण गर्ने संस्था हो। उनीहरूले हरेक सङ्गीतको सम्मान गर्ने एउटा हाम्रो उद्देश्य हो। अर्को कुरा हरेक संस्कारको जगेर्ना गर्ने, नयाँ पिँढीहरू पनि सिकोस्, पुरानो पिँढीहरूले बिर्सिँदै जानु, छोड्दै जानुहुन्छ, नयाँले सिक्दै जानुहुन्छ, नयाँले सिक्ने मौका पाओस् भन्ने हाम्रो उद्देश्य हो।
ब्यास नगर क्षेत्रभित्र 25 जात जातिको बसोबास रहेको छ। त्यसमध्ये 15 जातिका मौलिक पहिचान झल्किने 26वटा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएका छन्। सांस्कृतिक महोत्सवमा नेवारको लाखे र टाकटुके, मगरको झ्याउरे र कौरा, छेत्रीको कुरोइला र रत्यौली, परियारको पञ्चेबाजा र नौमती, गुरुङको छ्याटु र चुटका, ब्राह्मण समुदायको भजन र बालन, गन्धर्वको तरवार, भुजेलको झ्याउरे र चुटका, दरै समुदायको घाटु र फुलपाती, चेपाङको झाँक्री, बोटे जातिको फुलपाती, तामाङको सेलो, राणाभाट समुदायको रत्यौली लगायतका सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएका थिए। विभिन्न जात जातिको लोक संस्कृतिको पहिचान र जातीय एकता कायम गराउने उद्देश्यले एकै थलोमा विभिन्न समुदायको मौलिक संस्कृति प्रस्तुत गर्नुलाई सहभागीहरूले उपलब्धिमूलक मानेका छन्।
हामीले हाम्रो संस्कृति के हो, हाम्रो नृत्य, हाम्रो पहिचान के हो, त्यो खोजेर संरक्षण गर्ने पक्षमा छौँ। यसले हामीलाई एउटा नयाँ आँखा खुलाइदिएको छ भन्ने यहाँ विभिन्न जात जातिहरूको कुरा पनि रह्यो, जसले गर्दाखेरि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परालाई हामीले जोगाउनुपर्छ भन्ने एउटा चाहिँ मान्यतालाई यसले चाहिँ महत्त्वपूर्ण निर्वाह गरेको मैले महसुस गरेको छु।
एउटा गाउँठाउँबाट समेटेर अहिले यहाँ दमौली बजारमा चाहिँ यसले चाहिँ आज देखाउँदैछ भनौँ न होइन। त्यसको लागि एउटा टेवा चाहिँ पुग्यो, किनकि एउटा गाउँठाउँमा लुकेर बसेको गीतहरू, हराउन लागेको गीतहरूलाई पनि एउटा यहाँ चाहिँ देखाउन पाइरहेको छ।
बेसङ 2068 को जनगणना अनुसार 70,335 जनसङ्ख्या रहेको ब्यास नगरपालिकामा सबैभन्दा बढी सङ्ख्या मगरको छ। नगरभित्र मगरको 13,715, ब्राह्मणको 10,656, क्षेत्रीको 9,622, गुरुङको 6,189 जनसङ्ख्या रहेको छ। त्यसपछि क्रमशः नेवार, कामी, सार्की, दरै, दमाई, मुस्लिम, घरती, भुजेल, ठकुरी, कुमाल, बोटे, दुरा र अन्य जात जातिको जनसङ्ख्या छ। यी समुदायको परम्परागत मौलिक संस्कृति संरक्षणका लागि नगरपालिकाले गुरु योजना नै बनाएको छ।
यहाँ मूलत अहिले हाम्रो समाज चाहिँ असाध्यै धेरै खुलापनले गर्दाखेरि हाम्रो यहाँका मौलिक संस्कृतिहरू बिस्तारै हराउँदै गएका छन् र यहाँ विभिन्न जाति जनजातिहरूको चाहिँ विभिन्न सङ्घ सङ्गठनहरू पनि छन्, जातीय सङ्घ संस्थाहरू पनि छन्। उनीहरूको चाहिँ एउटा मौलिकता र उनीहरूको पहिचान र परिचयलाई हामीले एउटा गुरु योजना पनि हामीले तयार गरिसकेका छौँ।
बहुजातीय लोक सांस्कृतिक महोत्सवमा आफ्नो जातीय पहिचान झल्किने वेशभूषामा सजिएकाहरूले खुसी मनाएका थिए। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि अमेरिका र तालिबानबीच हिंसा कम गर्ने सहमति कार्यान्वयनमा दुवै पक्षले एक सातासम्म हिंसात्मक गतिविधि नगर्ने सहमति। र प्रभु बैंक 8औं नेवा च्यारिटी 10K Dharan run सम्पन्न, पुरुषतर्फको उपाधि तीर्थपुनलाई सन्तोषी माया श्रेष्ठले जितिन् महिलातर्फको उपाधि।
अब पालो खेल समाचारको। पर्वतमा सञ्चालित दिदीबहिनी कप राष्ट्रिय महिला भलिबलको उपाधि विभागीय टिम एपीएफले जितेको छ। आजको फाइनल खेलमा अर्को विभागीय टिम नेपाल पुलिसलाई 1 विरुद्ध 3 को सोझो सेटमा पराजित गर्दै एपीएफले उपाधि जितेको हो। एपीएफलाई जिताउन स्पाइकर सरस्वती चौधरीले उत्कृष्ट खेल प्रदर्शन गरिन्। यसैगरी विभागीय टोली नेपाल आर्मीलाई सोझो 3 सेटमा पराजित गर्दै वङवान्जी न्यू डायमन्डले तेस्रो स्थान हात पारेको छ। आयोजक रेडियो दिदीबहिनी सहित 5 टिमले सहभागिता जनाएको प्रतियोगिता फागुन 6 गते राष्ट्रिय खेलकुद विकास परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले उद्घाटन गरेका थिए। प्रतियोगिताको विजेता, उपविजेता र तेस्रोले क्रमशः 2 लाख, 1 लाख र 50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेको रेडियो दिदीबहिनीकी अध्यक्ष कल्पना चापागाईले बताइन्। प्रथम पुरस्कारको प्रायोजन जलजला गाउँपालिकाका अध्यक्ष यामबहादुर मल्ल रामकृष्णले गरेका हुन्। प्रभु बैंक धरान 10K रनको 2020 को उपाधि यसपटक पनि भारतीय सेनामा कार्यरत तीर्थ पुनले जितेका छन्। पुनले खुल्ला दौड प्रतियोगिताको पुरुषतर्फ निर्धारित दूरी पार गर्दै पाँचौं पटक उपाधि उचालेका हुन्। त्यसैगरी महिलातर्फ सन्तोषी माया श्रेष्ठले उपाधि हासिल गरेकी छन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
चार पटकसम्म लगातार उपाधि जितेका तीर्थ पुनले प्रभु बैंक धरान 10K run 2020 को उपाधि पुनः जितेका छन्। भारतीय सेनामा कार्यरत पुनले खुला दौड प्रतियोगिताको पुरुषतर्फ निर्धारित 10 किमी दूरीको दौड 31 मिनट 25 सेकेन्डमा पार गर्दै पाँचौं पटक विजयी भएका हुन्। पाँचौं पटकसम्म लगातार प्रतियोगितामा सहभागिता जनाउँदै र विजेता बन्दै आएका पुनले धरान रन नेपालकै उत्कृष्ट रहेको बताएका छन्।
नेपालमा चाहिँ सबभन्दा राम्रो भनेको धरान रन लाग्छ मलाई है।
पुरस्कार वितरण गरिदिनु हुन म श्री धर्म गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एकदम यहाँ आउन मन लाग्छ मलाई। अनि नेपालमा जति पनि गेमहरू हुन्छ तर धरान रनमा जस्तो चाहिँ गेम मैले अरू ठाउँमा भएको देख्दैन।
उहाँले पनि आफ्नो स्वर्गीय पिता स्वर्गीय पिता गौरीमान गुरुङज्यूको स्मृतिमा उहाँले पनि दोस्रो पुरस्कार सौजन्य गर्नुभएको छ।
यहाँको अफिसियलहरू भयो, यहाँको पब्लिकहरू भयो, एकदम सपोर्ट छ यहाँ, एकदम राम्रो लाग्छ यहाँ धरान रन। धरानको पब्लिकहरूलाई म धेरै धेरै thank you भन्न चाहन्छु।
उहाँ।
यसपटक महिलातर्फको उपाधि भनी सन्तोषी माया श्रेष्ठले जितेकी छिन्। निर्धारित 10 किमीको दौडमा महिला खुलातर्फ सन्तोषीले 34 मिनट 23 सेकेन्डमा पार गर्दै दोस्रो पटक 10K रनको उपाधि चुमेकी हुन्। पाँचौं पटकसम्म सहभागी श्रेष्ठले लगातार मेहनत र अथक प्रयासका कारण दोस्रो पटक उपाधि चुम्न सफल भएको बताएकी छिन्।
सुरुमा आउँदा पनि म प्रथम भएको थिएँ अनि अहिले पनि प्रथम हुन पाउँदाखेरि चाहिँ छ अनि रमाइलो छ। धरान रनलाई धन्यवाद भन्छु। धरान रनले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ बाहिरबाट आउने खेलाडीहरूलाई। सुरुवातदेखि नै मलाई मन परेको चाहिँ हो, मनपर्ने रोड रेसमध्ये धरान रन एउटा हो। धेरै कुराहरू अरू रेसभन्दा यसमा वेल म्यानेज छ, राम्रो छ।
त्यसैगरी खुला पुरुषतर्फ दोस्रो हुने लक्ष्मण मल्लले निर्धारित दूरी 31 मिनट 33 सेकेन्डमा पार गरेका थिए भने तेस्रो भएका खिमबहादुर खत्रीले सोही दूरी 31 मिनट 35 सेकेन्डमा पार गरे। महिलातर्फ राममाया बुढाले निर्धारित दूरी 40 मिनट 34 सेकेन्डमा पार गरी दोस्रो र छेम्बी माया राईले 42 मिनट 2 सेकेन्डमा पार गरी तेस्रो भइन्। विजेता पुन र श्रेष्ठलाई 50-50 हजार नगदसहित प्रमाणपत्र तथा मेडल प्रदान गरिएको छ भने दोस्रो र तेस्रो हुनेलाई क्रमशः 30,000 र 20,000 नगदका साथै मेडल र प्रमाणपत्र वितरण गरिएको छ। प्रतियोगितामा सहभागी 12 वर्ष मुनिका बालकतर्फ अनिश लिम्बू प्रथम, पूजन राई दोस्रो र दिवस राई तेस्रो भए भने बालिकातर्फ प्रार्थना भण्डारी, इसिका तामाङ र कुसुम राई क्रमशः प्रथम, दोस्रो र तेस्रो बने। यसैगरी 16 वर्ष समूहका पुरुषतर्फ किरण लिम्बू, रुसिन राई र रोधन राई क्रमशः प्रथम, द्वितीय र तृतीय भए भने महिलातर्फ वन्दना बुढा, क्रिस्टिना राई र प्रशंसा वन क्रमशः प्रथम, द्वितीय र तृतीय भए। त्यस्तै 40 वर्ष माथिका अर्थात् भेटरान समूहका पुरुषतर्फ दिलबहादुर श्रेष्ठ, धर्म महर्जन र सुवर्ण सुब्बा क्रमशः प्रथम, द्वितीय र तृतीय भए भने भेटरान समूहको महिलातर्फ छिरिङ लामा प्रथम, भीममाया राई दोस्रो र गीतादेवी लिम्बू तेस्रो भए। तीनवटै समूहका प्रथम, दोस्रो र तेस्रो हुनेलाई क्रमशः 7,000, 5,000 र 3,000 नगदसहित प्रमाणपत्र र मेडल प्रदान गरिएको छ। प्रतियोगिताका विजेतालाई धरान उपमहानगरपालिकाका मेयर तिलक राईले पुरस्कार वितरण गर्दै धरान रनले विश्वमा धरानको परिचय गराउन सफल रहेको बताए। उनले आगामी वर्ष धरान रनमा धरान उपमहानगरपालिकाले आयोजकको रूपमा सघाउने समेत उद्घोष गरे।
अर्को धरान रनमा धरान उपमहानगरपालिका यो भेषमा देखिनुपर्छ, यो गेटहरूमा देखिनुपर्छ। धरान रनसँग धरान उपमहानगरपालिका जोडिनुपर्छ। यो आवश्यकता पुरा गर्नुपर्छ, जसले गर्दा आयोजकहरूलाई एउटा उत्साह प्रदान होस्। त्यसको निम्ति म जोड्न चाहिरहेको छु।
4000 बढी धावक धाविका सहभागी रहेको धरान 10K रनबाट उठेको रकमले 24 जना गरिब तथा जेहेन्दार विद्यार्थीलाई सहयोग गर्ने बताइएको छ। धरान रनद्वारा आठौं नेवा च्यारिटीका लागि आयोजित प्रतियोगिताको मुख्य प्रायोजक प्रभु ब्याङ्क रहेको छ। पछिल्लो समय धरान रन नेपालको सर्वाधिक रुचाइएको दौड प्रतियोगिता बन्न सफल भएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
समृद्धिका लागि छिमेकसँग सन्तुलित र प्रभावकारी सम्बन्ध आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अस्वस्थ प्रतिस्पर्धाबाट माथि उठ्न आग्रह।
यथास्थितिमा एमसीसी पारित नगर्न कार्यदलको सुझावपछि नेकपा अध्यक्षद्वय संशोधनको पक्षमा। नेताहरू भन्छन् अब एमसीसी संसदमै लानु हुँदैन।
शिवरात्रिमा पशुपतिनाथ मन्दिरमा सजाइएका फूल चोरिए, बाँदरबाट जोगाएको सजावटको फूल मानिसले कुरूप बनाएको भन्दै पशुपति क्षेत्र विकास कोषको गुनासो।
अमेरिका र तालिवान बीच हिंसा कम गर्ने सहमति कार्यान्वयनमा दुवै पक्षले एक सातासम्म हिंसात्मक गतिविधि नगर्ने सहमति।
र पर्वतको दिदीबहिनी राष्ट्रिय महिला भलिबलको उपाधि विभागीय टोली सशस्त्रको एपीएफलाई उपाधि भिडन्तमा चुकेको पुलिस दोस्रो।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।